ओके, केही कुरा गरौँ। सायद कुरा लामो हुनसक्छ, फुर्सद छ अथवा टाइम छ भने सुन्दा हुन्छ, अथवा as your wish. Okay, so कुरा लाइफ कहाँनिरबाट बिगिन भयो भन्दाखेरि after 11 I got mobile phone. किनकि अबको संसार भनेको मोबाइल फोन रहेछ के, Internet, technology, science and technology रहेछ अबको जीवन भनेको। अबको जीवन चाहिँ त्यहाँबाट सुरुवात हुँदो रहेछ क्या। भनेको त्यहाँबाट सुरुवात भइसकेपछि बिगिनिङमा लाइक मैले के कुराहरू कस्तो कुराहरू हेर्न थालेँ भन्दाखेरि मोटिभेसनल कुराहरू। अब त्यो एजमा लाइक 11 पढ्दाखेरि एउटा टिनेजर फेजमा डाउन अप फेज हुनु त लाइफभरि मान्छेले अप डाउन फेस गरिरहन्छ, त्यो एउटा क्रिटिकल पिरियड हो नि त। युजुअल्ली मान्छेले, युजुअली होइन, मोस्ट अफ the अथवा सबै भनिदिउँ न होइन, त्यो बायोलोजिकल्ली त्यो हुन्छ नि, त्यो एउटा अब नेचुरल फिनोमेन नै हो। ओके, त्यहाँ चाहिँ अलिकति डाउन फेजहरू फेस हुन्छ। खोइ एउटा एक्ज्याक्ट कारण थिएन, जस्ट होइन लाइक अब स्टडी टेन्सन अथवा करियर टेन्सन, यस्तै यस्तै कुराले। अनि त्यसपछि चाहिँ अब लो फिल भएको बेला स्टडी मोटिभेसन चाहिन्छ नि त, त्यति बेला सन्दीप महेश्वरीलाई खुब हेर्न थालियो कि धेरै मोटिभेसनल स्पिकरहरू हेरियो होइन। सन्दीप महेश्वरीलाई चाहिँ लगभग फलो गरेर मजाले हेर्न थालियो, उहाँलाई हेर्न थालियो, विवेक बिन्द्रालाई पनि हेरियो, लगभग धेरै मोटिभेसनल स्पिकरलाई हेरियो। त्यसपछि सानैदेखि सुने हो नि त, दिमाग भनेको सब चिज हो, यो मन भनेको सब चिज हो, जसले दिमाग र मनलाई कन्ट्रोल गर्छ त्यसले सारा संसार कन्ट्रोल गर्छ भनेको यी दुईटा चिज भनेको नै कन्ट्रोल गर्न सक्नु भनेको सारा संसार कन्ट्रोल गर्न सक्नु हो भन्ने कुराहरू बुझिन्थ्यो। भनेको त्यो सानै बेला लाग्थ्यो there is something, हाम्रो यो मन र यो मस्तिष्कमा केही छ होइन, यी पक्कै पनि सिपियु हुन् होइन। सिपियु भनेको त एउटा एकदम मोस्ट इम्पोर्टेन्ट होइन, सेन्ट्रल कोर पार्ट हो नि त, प्राइमेरी पार्ट हो नि त होइन। अब सिपियुमा जस्तो किसिमको एउटा सफ्टवेयर होइन, सफ्टवेयर भनेको हाम्रो मन, सफ्टवेयर कसरी डेभलप भएको छ, के का लागि डेभलप भएको छ, त्यही अनुसारको काम गर्ने हो नि त होइन र। अब एउटा कामको लागि एउटा सफ्टवेयर बनाइन्छ, अर्को हुन्छ। सो मन भनेको सफ्टवेयर रहेछ त्यति बेला चाहिँ मलाई लाग्थ्यो। सो यो मन, यो मानव मस्तिष्क मनको बारेमा म सधैँ मिस्ट्रियस थिएँ र क्युरियस थिएँ। त्यति बेला क्युरियस मेटाउने काम सन्दीप महेश्वरी जस्ता मोटिभेसनल स्पिकरले गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद, थ्याङ्कफुल। त्यसपछि एउटा पिरियड आयो कि यो आउटर मोटिभेसनले काम गर्दैन, it is temporary. कति मोटिभेसन सुन्ने, एउटा काम गर्दैछु यो आधा घन्टाको मोटिभेसन एक दुई दिन चार्ज होला, फेरि अर्को, भने यसरी त भएन। मोटिभेसन भनेको यो एक्सटर्नल फ्याक्टर त होइन, टेम्पोररी काम गर्छ, तर हामीलाई टेम्पोररी जिनु छैन नि त, हामीलाई त पर्मानेन्टली एउटा हुन्छ नि, त्यो एउटा ट्रुथ चिज चाहियो कि, एउटा क्षणिक चिज त चाहिएन नि त। क्षणिक चिज त हामी सबैसँग छ त होइन र, यो मन शरीर सब क्षणिक छ, तर क्षणिक चिज चाहिएन के, अब पर्मानेन्ट चिज चाहियो। यो बदलिने बिग्रिने शरीर मन यो त क्षणिक हो, टेम्पोररी हो होइन, एउटा फल्स हो, तर मलाई एउटा ट्रुथ चाहियो कि। त्यसपछि मैले फलो गर्न थालेको अर्पण शर्मा, किनकि उहाँ पनि मेमोरी पावर सम्बन्धी रिलेटेड हुनुहुन्थ्यो। उहाँलाई मैले एकदम फलो गरेँ, एभ्री स्पिच मैले उहाँको खोजी खोजी हेर्थेँ कि, डाउनलोड गरी गरी फेसबुकमा फलो गर्न थालेँ, युट्युबमा त कति धेरै डाउनलोड गरेर उहाँको धेरै स्पिचहरू सुन्थेँ। र उहाँले पनि ओशो सद्गुरुको बारेमा त्यति बेलै कुरा गर्नुहुन्थ्यो कि। मैले ओशोको बुक पढेँ, सद्गुरुको ज्ञानहरू सुने, आध्यात्म स्पिरिचुअलको कुराहरू गर्नुहुन्थ्यो। त्यति बेलै म यी तिन चारवटा कुरामा एकदमै फोकस थिएँ कि ए यी तिन चार कुरा, ओशो, सद्गुरु, स्पिरिचुअल कुराहरू, आफूभित्रको संसार, यो बारेमा उहाँले कुराहरू गर्नुहुन्थ्यो क्या। मनको बारेमा, दिमागको बारेमा, हुन्छ नि, शान्तिको बारेमा, एभ्रिथिङ उहाँले कुरा गर्नुहुन्थ्यो कि। त्यसपछि मैले उहाँका धेरै प्रवचनहरू हेर्न थालेँ, तर कसैले भनेका ती दुई चारवटा कुराहरूले एकदमै आफूलाई एक्साइटमेन्ट त बनायो, त्योप्रति इन्ट्रेस्टेड त बनायो, तर त्यसले नै पुरा सोल्भ गरेन। त्यसपछि तर उहाँले एकदम हेल्प भयो, उहाँको हुन्छ नि एडभाइसले, उहाँको कुराहरूले होइन, स्पिचहरूले एकदमै हेल्प गर्यो। लाइक म त्यसपछि उहाँले हेल्थका कुराहरू गर्नुभयो होइन, किनकि ह्युमन बडी, यो मन सबै कनेक्टेड छ नि त होइन, भनेपछि सबैलाई ब्यालेन्स गर्नु हाम्रो ड्युटी हो। सो उहाँले योगाका कुराहरू पनि गर्नुभयो, मैले योगा पनि खुब गरेँ है। सुरु सुरुमा त एकदमै गाह्रो भयो, तर कन्टिन्यू गर्दाखेरि मैले गरेँ, योगा पनि गरियो। अनि त्यसपछि म फलो गर्न थालेँ योगा गुरुहरू लाइक रामदेव बाबा, रामदेव बाबा है, उहाँको त म अझै फ्यान छु है, I still watch his video होइन। उहाँले सिकाउनु भएको प्राणायाम त म भुल्दिनँ, एकदम गजब होइन। उहाँले एक्सर्साइज योगा पनि धेरै सिकाउनु भयो, उहाँहरूको भिडियो डाउनलोड गरेर धेरै प्र्याक्टिस गरियो, त्यो गरियो। अनि त्यसपछि के भयो त भन्दाखेरि त्यसपछि हाम्रो यता यो के अरे डाक्टर योगी विकासानन्द हुनुहुन्छ हाम्रो नेपालकै, उहाँ पनि मनोक्रान्ति, यो मनको अलिकति क्रान्ति सम्बन्धी रिभोल्युसन, किनकि मन चेन्ज गऱ्यो भने सब संसार चेन्ज हुन्छ भन्ने कुरामा उहाँ हुनुहुन्छ। सो त्यसपछि त अझै क्युरियस भएँ कि मैले टेम्पोररी कुराहरू त पाएँ जसले मलाई टेम्पोररी सोल्भ गर्यो, हेल्प गर्यो, तर what is the truth, what is the permanent thing होइन, त्यसको बारेमा सर्च गर्न एकदम क्युरियस भएँ। त्यसपछि लाइफमा त्यही त हो नि, जति जति यो हामीहरूको हर्मोनल चेन्जेस होइन, अनि emotional state, feelings, emotion change भइरहन्छ। त्यति टिनेजर फेजमा त झन् अति होइन, भनौँ न एकदम बडीले पनि एकदम हुन्छ नि फरकै किसिमको आफ्नो विशेषता देखाउँछ, अनि दिमागले पनि अलगै किसिमको एउटा सोच कुराहरू ल्याउँछ कि। यो त सबैले फेस नै गरेको होला यो फेज। अनि त्यसपछि मैले अब यसरी भएन, यो अब स्पिरिचुअल लिडरहरूलाई नै सुन्नु पर्यो भन्दाखेरि कसलाई सुन्ने त भन्दाखेरि सद्गुरुलाई सुन्न थालेँ म। उहाँका हिन्दी, इङ्ग्लिस स्पिचहरू त्यो पनि सुने, धेरै कुराहरू उहाँबाट पनि बुझेँ है। त्यतिले पनि पुगेन मलाई, म बिस्तारै बिस्तारै ती कुराहरू अप्लाई गर्दै थिएँ कि शरीर त थियो, शरीरमा त काम पहिल्यै गरिसकेका थिएँ, यस्तो हो शरीर कनेक्टेड छ, शरीर एउटा साधन हो, यसलाई चाहिँ टेक केयर गर्नुपर्छ भन्ने कुराहरू। त्यसपछि यतिले पनि पुगेन मलाई, मलाई अझै डिप जानु थियो। सो हुम I choose कि जति जति पीडा गहन हुन्छ, जति जति हुन्छ नि डाउन फेज आउँछ, त्यति त्यति मान्छेको एउटा हुन्छ नि त्यति नै एउटा खुसीको स्रोत प्राप्त गर्ने एउटा क्यापासिटी हुँदो रहेछ है। त्यति बेला I got the Osho के, रजनीश ओशो, होइन उहाँलाई भगवान गुरु भनेर पनि चिनिन्छ। उहाँको स्पिचहरू भेटाएँ अनि उहाँले चाहिँ, उहाँ अहिले संसारमा हुनुहुन्न, तर उहाँले कहिले भनेका कुरा अहिले पनि ठ्याक्कै मिल्छ कि, किनकि सत्य कुराहरू, यथार्थ कुराहरू मिल्दो रहेछ है। अब जस्तो किन मिल्छ त भन्दाखेरि मेरो शरीरको उपचार गर्ने डाक्टरले म जस्ता हजारौँ बिरामीको उपचार गर्न सक्नुहुन्छ कि, किनकि बडी त एउटै हो नि त, होइन र? अब फिल्ड चाहिँ फरक होला फेरि कसैको, अब होइन साइकियाट्री, इन्टरनल मेडिसिन, होइन फिजिसियन, अब कसै अर्थोपेडिक होला, कोही गाइनोकोलोजिस्ट होइन, पेडियाट्रिक्स, अब त्यो होला, डर्माटोलोजिस्ट, डेन्टिस्ट, what ever, त्यो आफ्नै जेनेरेसन त्योभित्र पनि। तर लगभग मेडिकल साइन्स गरेको मान्छे लगभग ह्युमन बडी त थाहा हुन्छ नि त होइन। मलाई उपचार गर्न सक्नुको मतलब तपाईँहरूलाई पनि उपचार गर्न सक्छ, यो देशको मान्छे उपचार गर्न सक्नुको मतलब अमेरिका, जापान सबैको उपचार गर्न सक्छ, किनकि body is the same. So उहाँले चाहिँ के कुरा गर्नुभयो भन्दाखेरि बाहिरको संसार देखाउनु भयो कि पहिला बाहिरको संसार यस्तो हो हुन्छ नि, बाहिरको संसारमा काँटै काँटा छ, यो काँटै काँटा छ, फुलहरू पनि छन्, तर काँटै काँटा देखिनुको कारण बाहिर होइन, सब आफैभित्र छ भन्ने कुराहरू उहाँबाट बुझ्यो कि भनेको भित्र चाहिँ केही मिस्टिरियस रहेछ, बाहिर त यो संसार त्यसै मिस्टिरियस छ होइन, दुनियाँ त अब धेरैले भोगिसकेका छ, त्यसै मिस्टिरियस भइगयो, दुनियाँ भोग्दा भोग्दै मान्छे कहाँ पुग्यो है, कहाँको मान्छे कहाँ, कहाँको मान्छे कहाँ होइन। दुनियाँ खोज्ने, जिन्दगी खोज्ने प्रयासमा मान्छे कहाँ कहाँ पुग्यो, चिहानसम्म पुग्यो होइन, घरबाट चिहानसम्म, धरतीबाट आकाशसम्म पुग्यो। अनि त्यसपछि एउटा कुरा बुझ्यो कि प्रोजेक्टर यहाँ रहेछ कि, प्रोजेक्टर आफ्नो मन रहेछ, मनले चाहिँ बाहिरको संसार देखाउने रहेछ। भनेको बाहिरको संसारलाई चेन्ज गर्न त सकिँदैन। तपाईँ मलाई गाली दिनुहोस् नदिनुहोस्, तपाईँको मुख त मैले चेन्ज गर्न सक्दैन, तर मैले आफ्नो सोच त चेन्ज गर्न सक्छु। तपाईँ मलाई हान्नुहोस्, तर मैले कसरी रियाक्ट गर्ने भन्ने कुरा त्यो मेरो हातको कुरा हो, त्यो मैले कन्ट्रोल गर्ने कुरा हो। तपाईँको हात र मुखलाई मैले कन्ट्रोल गर्न सक्दैन, भनेको संसारलाई मैले कन्ट्रोल गर्न सक्दैन। भनेको मान्छे भन्छ नि सक्सेस, जित, एचिभमेन्ट, यो बाहिरको कुरा हो, यो मैले कन्ट्रोल गर्न सक्दैन, यो मेरो हातमा छैन। के मेरो हातमा छ त भन्दाखेरि यो संसार मेरो होइन, यो मेरो हातमा पनि छैन, यो उसैको हातमा होला जसले चलाइरहेको छ। तर मेरो हातमा म छु कि मैले आफ्नो शरीर, मन र आफ्नो यो सत्य आत्मालाई चिन्न सक्छु, बुझ्न सक्छु। भनेपछि ह्युमन बडीको बारेमा त्यसै पनि अलिकति बायोलोजी लिएको हुँदाखेरि +2 12मा 11मा त बायोलोजी लिँदा पनि खासै त्यति थिएन, फ्रग के के यस्तै घोडा अनि के ती गडेउला यस्तै यस्तै बारेमा थियो, अनि के के प्लान्टहरू के के फ्यामिलीको बारेमा थियो। खासै मलाई 11को बायोलोजी त्यति मजा आएन, तर 12को बायोलोजीमा चाहिँ गजब लाग्यो कि। बोटानी खासै मन परेन है, मतलब मन परेन भन्नाले त्यस्तो I was not against botany, तर त्यसमा प्लान्टहरूको बारेमा थियो, राम्रो हो। तर मलाई त्योभन्दा मलाई चाहिँ अब यो ह्युमन एनाटोमी त्यो हुन्छ नि सिस्टम सबै त्यो बुझ्यो कि त्यो बुझ्दाखेरि अब यो ह्युमन बडीको बारेमा थाहा थियो कसरी फङ्सन गर्छ, जेनरली के के हुन्छ भन्ने कुराहरू। अनि पछि युट्युबमा सर्च गर्नु थालेँ के के एभ्रिथिङ के मेकानिजम के हुन्छ सब कुराहरू। अनि गर्दाखेरि लगभग बडीले कसरी रियाक्ट गर्दो रहेछ, के हुँदो रहेछ यहाँ भन्ने कुराहरू बुझ्यो। अनि मनलाई बुझ्ने अवसर पाइयो, बाहिरको संसार बुझिहाल्यो, ओसोले धेरै हेल्प गर्नुभयो। अनि भित्रको संसार मनलाई बुझेँ कि मनका यी विकारहरू सबै कुराहरूलाई बुझेँ। भनेको समस्या यहाँ रहेछ, हामीले काम गर्नुपर्ने यहाँ रहेछ, हामीले शान्ति, खुसी, सन्तुष्ट खोज्न मान्छे होइन एउटा पद पकड्छ, पैसा पकड्छ, घर पकड्छ, गाडी पकड्छ, त्यसले क्षणिक खुसी त होला, खुसी हुन्छ, मैले त्यो भनेन, खुसी त हुन्छ, तर त्यसले क्षणिक खुसी दिन्छ, कति दिन देला र खुसी होइन र। एउटा राम्रै कार किने पनि 1-2 साल त त्यसलाई नै खुसी, अर्को त फेरि आहा फलानाको यति राम्रो, फेरि मनले काम गरिहाल्छ। जहाँ यो मन छ, जहाँ शरीर छ, त्यहाँ दुःख नै छ। भनेको जहाँ यो संसार छ त्यहाँ दुःख नै छ। भनेको यो अब संसारको बारेमा बुझिहाल्यो, संसारको बारेमा नबुझ्ने अब कमै छ कि, संसारबाट दिक्काइसकेको मान्छेहरू मात्र छन्। किनकि अब त हामीले यो 20-22 एजमा होइन ए संसारको ट्रुथ यस्तो भन्ने कुराहरू बुझ्यौँ, धेरै कुराहरू सिक्यौँ, लड्यौँ, कति फेस गऱ्यौँ प्रब्लमहरू, कति होइन ठक्कर खायौँ, यो कुराहरू बुझ्यौँ। अब हामीभन्दा सानो उमेरको लगभग 12-15 वर्षको उमेरको मान्छेले धेरै बुझिसकेको हुन्छ कि, भनेको तिनीहरू एकदमै अहेड भइसकेको हुन्छ हामीभन्दा, किनकि संसार परिस्थिति नै यति डेभलप छ कि सानैमा सिकाइदिन्छ, धेरै कुराहरू बुझाइदिन्छ, धेरै डाउन फेजहरू सानो मान्छेले नै फेस गरिसकेको हुन्छ। यतिको उमेरको मान्छे 50-100 वर्ष अघि यति स्ट्रेस थिएन जति आज यो एजको मान्छे छ। र भोलि यो एजभन्दा सानै उमेरको, एकदमै सानो उमेरको मान्छेहरू मोर स्ट्रेस्ड हुनेछ कि, किनकि यहाँ संसार छ, दुईवटा संसार रहेछ। यो कुरा चाहिँ पत्ता लाग्यो हेर्नु यो स्पिरिचुअल बाटोबाट। अब जे कुरा मैले कन्ट्रोल गर्न सक्दैन त्यसपछि लागेर त के गर्नु र? रह्यो कुरा पास्टको फ्युचरको, जुन मेरो हुँदै होइन, न मैले पास्ट चेन्ज गर्न सक्छु न मैले फ्युचर डिसाइड गर्न सक्छु। 5 वर्षपछि यस्तो होला सोच्या हुन्छु मैले, 5 दिनपछि मनै रहेन भने के थाहा, संसार यस्तो छ, दुनियाँ यस्तो छ होइन, यहाँ त मर्नेको लाइन लागेको छ, जहाँबाट पनि मर्न सकिन्छ, बस्दा बस्दै पनि मर्न सकिन्छ, के थाहा होइन। यता यति घटनाहरू देखिसकेका छन्। भनेको मृत्यु निश्चित छ, जन्म भइसक्यो मृत्यु हुन्छ, कति बेला हुन्छ थाहा छैन, अहिले या 10 मिनटपछि, आधा घन्टापछि वा 5 वर्षपछि अथवा 5 दिनपछि, त्यो मैले कन्ट्रोल गर्न सक्दिनँ। भविष्य भोलि के हुन्छ के भन्छ त्यो मेरो हातमा छैन। त्यो मेरो हातमा चाहिँ के छ, प्रेजेन्ट मोमेन्ट हात लाग्यो कि मेरो। अनि मलाई अलोननेसको टेस्ट आयो, अलोननेसमा एउटा अलिकति रस आउन थाल्यो कि कम्प्लिट फिल हुन थाल्यो। अलोननेसमा आफैसँग कुरा गर्दाखेरि एउटा किसिमको अलग्गै भाइब आउन थाल्यो कि म भिडमा नगएको होइन, भिडमा मैले पनि भोगेको छु, यो संसार मैले पनि देखेको छु, भिडसँग म पनि हिँडेको छु, तर भिडमा र एक्लै हिँड्नुमा बहुत गजब रहेछ। एक्लै हिँड्नुमा जति आनन्द कतै छैन, किनकि भिडमा त दिनभरि हिँड्ने होला, फेरि साँझ आउने त एक्लै हो घर होइन। तपाईँको दिनको अन्त्यमा अथवा जीवनको अन्त्यमा हुने त एक्लै हो होइन, सँगै अँगाल हालेर त को मर्छ र होइन। जीवनभरि जति मान्छे एकट्ठा गरे पनि, जति भिडमा रमाए पनि मर्ने त एक्लै हो होइन र, मर्ने त एकै हो। त्यही भएर अब यो मौनता, एकान्त, शान्ति, यो मेरो नेचर रहेछ कि खासमा। शान्ति, सन्तुष्ट, समायोजन गर्न सक्ने क्षमता, सहन सक्ने क्षमता, ठिक बेठिक छुट्याउन सहने क्षमता, प्रेम गर्न सक्ने क्षमता, यहाँ हर चिज गलत बनाइदिएर रहेछ कि संसारमा। प्रेमको, मायाको परिभाषा जुन थियो नि त्यो सबै दूषित बनाइसकेको रहेछ, किनकि संसार अलरेडी दूषित छ, पोल्युटेड छ। अब पोल्युटेड चिजले हर चिजलाई पोल्युटेड बनाउने हो। सफा चिज पनि यो संसारमा गयो भने बिग्रिहाल्दो रहेछ। भनेको प्रेम त सफा चिज हो, तर यहाँ जाँदाखेरि गलत रङ इन्टरप्रिटेसन भइहाल्यो कि मिसअन्डरस्ट्यान्डिङ भइहाल्यो प्रेममा। प्रेम त के भयो, मनले र शरीरले गर्ने प्रेम त त्यो रहेनछ, प्रेम त आत्माले गर्ने रहेछ। प्रेम भने त पर्मानेन्ट चिजले अर्को पर्मानेन्ट चिजलाई गर्ने रहेछ, जुन चाहिँ which is never gonna end, जुन चाहिँ कहिल्यै सकिँदैन। त्यो ब्रेकअप हुन्छ नि, त्यो हुँदैन। प्रेममा ब्रेकअप भन्ने नै हुँदैन। जीवन सकिन्छ भने जीवन सकिँदैन रहेछ। हामी भन्छ नि शरीर सक्यो जीवन सक्यो, होइन। Life is a continuous process, यो चाहिँ चलिरहँदो रहेछ। यो चाहे यो शरीरमा होस्, भोलि चार खुट्टे जनावरमा आउँला म, गाई भैँसी गोरु केमा आउँछु थाहा छैन, अथवा चरामा आउँछु कि एउटा रुख बनेर आउँछु, त्यो हुँदो रहेछ। यो रूप मात्र फेरिने रहेछ, जे चिज हो नि त्यो पर्मानेन्ट, त्यो त्यही हुँदो रहेछ कि। तर मान्छे मात्र एउटा यस्तो जीवन हो जसले चाहिँ आफ्नो सत्यको बाटो पत्ता लगाउन सक्दो रहेछ। भनेको यो human life is mysterious, human life एकदमै ब्युटिफुल छ, extremely beautiful, it has tremendous power. भनेको मैले अब यो क्षण चाहिँ गुमाउनु हुँदैन। सो हरेक प्रब्लमको सोलुसन यहाँ रहेछ। टेम्पोररी सोलुसन छ है संसारमा, मैले नै भनेन। यो संसार टेम्पोररी सोलुसनकै पछाडि दौडेर विक्षिप्त र पागल छ। टेम्पोररी सोलुसन संसारका हर व्यक्तिले दिन्छ, हर व्यक्ति खतरा छ, सबलाई आउँछ उत्तर दिन। तर त्यसको डिप कज एउटा हुन्छ नि, त्यो फ्याक्टर रुट कज जान्न एकदमैलाई भेरी अन्डरस्ट्यान्डिङ गाह्रो छ कि। त्यही भएर यो आउने यताबाट रहेछ, आफ्नो इनरबाट। यो इनर वर्ल्ड बुझिसकेपछि धेरै समस्याहरूको समाधान पर्सपेक्टिभ बुझ्यो कि अब केही हुनुमा नहुनुमा खुसी रहेन, अब हाँसो र दुःखमा केही फरक नै रहेन कि। हाँसो र दुःख त एउटै पाटो रहेछन् नि त, होइन र? उज्यालो र अँध्यारोमा फरक रहेनछ, उज्यालो नै अँध्यारो रहेछ, अँध्यारो नै उज्यालो रहेछ, केही फरक रहेनछ। पहिला लाग्छ विपरीतार्थी हुन्, आकाश पातालको फरक छ, केही छैन। कालो गोरो भनेको एउटै रहेछ, किनकि कालोको अप्सन हुनु भनेको गोरो हो, गोरोको अप्सन हुनु भनेको कालो हो। धेरै एक भयो भने एक हुँदैन, एक भयो भने एक हुँदैन भनेको दुइटै आवश्यक छ कि। मान्छे भन्छ संसारमा दुःख किन छ, दुःख आवश्यक छ, दुःख आवश्यक छ र त सुख छ। यहाँ केही काँडाहरू छन् र त फुलको सुवास छ। संसारमा फुलै फुल भएको भए फुलको के मजै हुन्थेन। काँडा छन्, काँडालाई बिजाउँछ अनि आहा फुलले त खुसी दिन्छ, सुगन्ध दिन्छ भन्ने आभास छ। तर चारैतिर फुलै फुल छ भने के मजा भयो र फुलको पनि, होइन? सो यो पृथ्वी ब्यालेन्स छ कि यहाँ जति पोजिटिभ फ्याक्टर छन् त्यति नेगेटिभ फ्याक्टर पनि छ। त्यो चाहिन्छ पनि ल, त्यो चाहिन्छ। इकोसिस्टमलाई ब्यालेन्स गर्न एभ्री अर्गानिजम चाहिन्छ नि त, एभ्री त्यो क्रिएचर चाहिन्छ नि त, होइन? जस्तो मुसालाई बिरालोले खाला, बिरालोलाई कुकुरले खाला, यसरी खाँदै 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 जाला। यो एउटा इकोसिस्टम हो, यो फुड चेन हो, चलिरहेछ, यो भएन भने हुँदैन। त्यही भएर हामी यो संसारमा बुराइ छ, योबाट बच्न सकिँदैन, संसारबाट बच्न सकिँदैन, संसारमा जित्न पनि सक्दैन। सफलता भन्ने कुरा संसारमा नहुँदो रहेछ कि। हामी भन्छौँ नि यो चिज पाउनु, त्यो चिज पाउनु, यो बन्नु, त्यो बन्नु, त्यसमा सफलता रहेनछ। यो हाम्रो जीवनको उद्देश्य रहेनछ, होइन? हामीले बाहिर संसारमा जानुपर्छ, किनकि शरीर छ, शरीरलाई त बचाउनु पऱ्यो नि त। यसलाई खाना चाहिन्छ, कपडा चाहिन्छ, होइन, अनेक चिज चाहिन्छ, होइन? यसलाई चाहिने केही 4-5वटा आवश्यकताहरू, 6-7वटा आवश्यकताहरू त पुरा गरिदिनु पऱ्यो नि त। यसको लागि बाहिर संसारमा जानु पऱ्यो, होइन, कामहरू गर्नु पऱ्यो, जसले गर्दाखेरि यसको भोक मरोस्, यसको होइन कपडा लाउने बचोस्, अनि तपाईँको हुन्छ नि रोग बिराममा आउँदा अलि आफूलाई हेल्प, अनि आफ्नो छानो ढाक्ने एउटा झोपडी होस् भन्ने कुराहरू, त्यसको लागि काम गर्नुपर्छ, संसारमा जानुपर्छ। यसमा कुनै दुई मत छैन। तर यो संसार आफ्नो घर रहेनछ, आफ्नो घर यता रहेछ। सत्यलाई चिन्यो भने आफ्नो घर अन्तै रहेछ। त्यसैले अब हरेक समस्याको समाधानको बारेमा म बिस्तारै बिस्तारै डिस्कसहरू गर्दैछु, कुराहरू गर्दैछु। Like specially human mind नै भन्छु म, मनको बारेमा, मस्तिष्कको बारेमा। अब त्यो पढ्नलाई त म खासै त्यसमा नलेबल छैन, होइन। अब त्यसमा न्युरो ट्रान्समिटर, अब केमिकल ब्यालेन्स हुन्छ, न्युरोनहरू हुन्छ, हर्मोनहरू, त्यो ब्यालेन्स हुन्छ। त्यो बारेमा मलाई ठ्याक्क थाहा भएन, त्यसको बारेमा मैले डिल गर्न सक्दैन, त्यसको लागि साइकाट्रिस्ट नै चाहिन्छ। तर हर मेन्टल इलनेसको यो समस्याको प्रब्लम आफ्नो इन्टरनल फ्याक्टर रहेछ कि। औषधिले, मेडिसिनले अलिकति केही केमिकल ब्यालेन्स, हर्मोन, न्युरो ट्रान्समिटरको ब्यालेन्स मिलाइदिन्छ, बाँकी लाइफ ब्यालेन्स गर्ने काम तपाईँको थटले रहेछ कि इमोसनले रहेछ। सो यस्तो थट अन्डरस्ट्यान्डिङ आउने चाहिँ कहाँबाट? टेम्पोररीबाट आउँदैन, क्षणिक आउँछ फेरि जान्छ, पर्मानेन्ट चाहियो कि। क्षणिक खुसी त सबै छ त, होइन र? क्षणिक खुसी त सबै छ। मैले कहाँ दुःख दुःख भने त संसारमा क्षणिक खुसी पनि छ। अहिले एउटा फिल्म हेरौँ, अहिले एउटा कमेडी हेरौँ, खुसी जो पनि हुन सक्छ। साथीसँग घुम्न जाउँ, खुसी छ। भिडमा जाउँ एकछिन रमाउँ, डिस्को क्लब जाउँ खुसी छ, तास खेलौँ होइन, हिँडौँ यताउता बराली एकछिन खुसी छ। तर त्यसले काम गर्दैन कि, त्यो टेम्पोररी चिजले कति काम गर्ला र? हामीलाई त पर्मानेन्ट सत्य चिज चाहियो नि त। त्यो त एउटा टेम्पोररी चेन्जेबल चिज हो। अब त्यो बदलिरहने चिजलाई कहाँ पक्र्न सकिन्छ र? पक्र्ने त एउटा सत्य स्टेबल चिज हो जुन चाहिँ आफू आत्मा हो। त्यही भएर मन र शरीरलाई बुझ्नु पर्दो रहेछ, यसलाई पक्रेर बस्ने होइन, मन र शरीरलाई बुझ्ने। अनि बुझ्यो भने पो योभन्दा जान्न सकियो नि त, योभन्दा ए यस्तो रहेछ भने योभन्दा पर जान सक्यो भनेको योभन्दा पर जानलाई यसलाई बुझ्नु पर्यो, यसका नेचरहरू के के रहेछन्, कस्तो रहेछ, सब कुराहरू बुझ्नु पर्यो। एकचोटि भोग्नु भएको छ भने त अझै राम्रो, बेस्ट होइन। भनिन्छ नि पढेर भन्दा परेर सिकिन्छ। यदि तपाईँले भोग्नु भएको छ मनका विकारहरू, दुःखले कति पीडा दिएको छ, तपाईँले पर्सनल्ली भोग्नु भएको छ भने तपाईँको टिचर तपाईँ हो। तपाईँमा अलरेडी घिउ छ, आगो थाप्ने काम कसैले गरिदिन्छ है। So spiritual path is the real path of life. अब म हर व्यक्तिलाई ढोक्न सक्छु, हर व्यक्तिलाई को अगाडि झुक्न सक्छु, चाहे त्यो व्यक्ति सानो होस् ठुलो होस्। अब म जनावरहरूलाई ढोक्न सक्छु। अब जनावर र मान्छेमा खासै फरक देखेन, रूपको फरक त देखेँ, त्यो त बदलिने चिज हो, तर नबदलिने एउटा पर्मानेन्ट चिज चाहिँ सेम रहेछ क्या हामी बिचमा। त्यही भएर जनावर र मान्छे यो हरेक यो हुन्छ नि सब चिज एउटै रहेछ। सो अब धेरै भिडियो लामो नबनाऊ, कति 26 मिनट 27 मिनट जति हुन थाल्यो, सायद बोरिङ नै भयो होला तपाईँलाई, तर मलाई चाहिँ बोरिङ भएन। तर धेरै पनि के बोल्ने भनेर यति बोलेपछि सायद बुझिन्छ होला होइन। अब बुझाउँदै जान्छु के के कुराहरू होइन। त्यो आफ्नो हुन्छ नि डाउन फेजमा चाहिँ त्यति कुराहरू जस होइन, ओशोको बुक अझै पनि मसँग बुक सेट टन्नै छ होइन, तर कसैले बुकभन्दा कसैले सिकाइदिएको कुराहरू म्याटर गर्दो रहेछ कि। बुक त सबैसँग हुन्छ, पढ्ने मन त कसैले लाग्दैन, तर त्यो बुकको कुरा मजाले कसरी बुझाइदिन्छ भने त्यो राम्रो हुँदो रहेछ कि। सो त्यही ओशो स्पिचेसबाट धेरै हेल्पफुल भयो, धेरै आफ्नो सत्य ट्रुथ जान्न पायो। र संसारमा यति धेरै भट्कियो र आज सत्य के रहेछ भन्ने कुरा बुझियो, सत्य चिन्न सकियो भने अब योभन्दा ठुलो उपलब्धि के होला? अब के होला योभन्दा ठुलो प्रगति, सफलता पाउनुपर्ने सफलता, प्रगति सब भित्रै रहेछ। बाहिर प्रगति, बाहिरका सफलता प्रगति त क्षणिक रहेछन्, ती मिटेर जान्छन्, तर आफूभित्रको सफलता प्रगति कहिल्यै मिट्दैन। चाहे यो शरीर मिटिजाओस्, यदि आफ्नो सत्यमा एउटा सत्यको शक्तिलाई बुझेको छ भने मान्छे जहीँ कहीँ अमर हुन सक्छ। सो म यो अस्तित्व सुरु हुने बित्तिकै आएको थिएँ, अस्तित्वसँगै छु। जब अस्तित्व खतम हुन्छ त्यति बेला जान्छु। कति बेला यो मलाई थाहा छैन, कसैलाई थाहा छैन, थाहा पनि हुन्न। सायद एउटा व्यक्तिलाई थाहा छ जसले यो सारा ब्रह्माण्ड चलाइरहेछ। व्यक्ति पनि के भन्नु र मलाई, एउटा पोइन्ट लाइट होइन, सुप्रिम सोल, उहाँलाई थाहा होला। खैर ठिक छ। अब यत्तिको फेजमा आएर human body, human mind, human brain बुझ्न पाइयो। What is outer world and what is inner world. के चाहिँ भौतिक संसार हो, के चाहिँ आध्यात्मिक संसार हो, के चाहिँ झुटको संसार हो, के चाहिँ सत्य हो, के चाहिँ टेम्पोररी हो, के चाहिँ पर्मानेन्ट हो भन्ने कुराहरू बुझ्यो। यसले गर्दाखेरि धेरै हेल्प भयो र यो हेल्प ममा मात्र सीमित नरहोस्। यो हेल्पले, यो अन्डरस्ट्यान्डिङले, यो हुन्छ नि यो लर्निङले, मैले सिकेको कुराहरूले, अन्डरस्ट्यान्डिङले, कम्प्रिहेन्सनले अरू कसैलाई फाइदा हुन्छ, बेनिफिसियल हुन्छ र अरूलाई पनि एउटा ट्रुथको पाथ सिकाउन सक्छ भने योभन्दा खुसी म अर्को कतै हुन सक्दैन। त्यही भएर whatever I have understood it and learn it, जे जे कुराहरू सिकेको छु, I will be sharing कि हुन्छ नि, I will be sharing. म तपाईँहरूलाई बिस्तारै बिस्तारै टपिक वाइज सेयर गर्नेछु। हुन त म धेरै कुराहरू बिस्तारै बिस्तारै ल्याउने नै छु। त्यसपछि चाहिँ ल्याउनु पर्ने कुराहरू भइसकेपछि तपाईँहरूका केही टपिकहरू छन् भने, केही समस्या इस्यु छन्हरू भने त्यो टपिकमा पनि बोल्नेछु। आफूले बुझेको अन्डरस्ट्यान्डिङ के छ त, के रियलाइज गरेँ मैले भन्ने कुराहरू त्यो विषयमा पनि म बोल्नेछु। सो आजको लागि यति नै। अब बिस्तारै बिस्तारै सिक्ने क्रम, सिकाउने क्रम जारी हुनेछ। सो अब मेरो युट्युब च्यानल रमेश प्रसाद भण्डारी छ, त्यसमा त म आफ्नो साहित्यिक कुराहरू आफूलाई एक्सप्रेस गरिरहेको हुन्छु। गजल, कविता, मुक्तकहरू अथवा रचना वाचन अथवा गीतहरू सुन्न सक्नुहुन्छ। तपाईँ त्यो च्यानल भिजिट गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, मन लाग्यो भने सब्सक्राइब अथवा सेयर गर्न सक्नुहुन्छ। यो तपाईँको चोइसको कुरा भयो। र अर्को मैले आरपिबी भ्लग एन्ड बिटिएस भनेर भनेको छु, तर आरपिबी रमेश प्रसादको पी, भण्डारीको बी, आरपिबी भ्लग एन्ड बिटिएस भनेर हानेको छु। त्यो बिटिएस भनेको बिहाइन्ड the scene भन्न खोजेको ल। सुरु सुरुमा चाहिँ म पोइमको भिडियो बनाउँदाखेरि अलिकति टाइम लिन्थ्यो कि, त्यसले गर्दाखेरि अनि बिटिएस त्यसको बिहाइन्ड the scene पनि हुन्थ्यो कि, कति बेला मिस्टेक हुन्थ्यो, फन्नी कुराहरू हुन्थ्यो, त्यो कुराहरू पनि अपलोड गर्ने प्रयासले बनाएको थिएँ। सो त्यो बिटिएस नामले अलिक डिस्टर्ब हुन्छ भने त्यो पछि चेन्ज गरिहाल्छु, केही छैन, तर अहिले रन्दिउँ, केही फरक पर्दैन होला, कम्फोर्टेबल छ भने ठिक छ। सो नामले भन्दा कामले म्याटर गर्छ भन्छ नि होइन। सो त्यही हो। अब त्यसमा चाहिँ टक्क त्यही अब मैले लेख्या पनि छु त्यो च्यानलमा चाहिँ म बाहिरको संसार होइन, म जता जता जान्छु केही इन्ट्रेस्टिङ लाग्यो भने म तपाईँलाई बाहिरको संसार देखाउँछु, यस्तो छ उस्तो छ होइन, भ्लग टाइपको, भ्लग भन्छ नि, भ्लगिङ भन्छ नि। हुन त मसँग राम्रो इक्विपमेन्ट त्यस्तो खासै छैन, सिम्पल एउटा मोबाइल छ, एन्ड्रोइड फोन, अब त्यसले जतिसम्म भ्याउने हो त्यति नै गर्ने हो मैले। मसँग त्यस्तो एक्स्ट्रा मेटेरियल र त्यसमा इन्भेस्ट गर्नको लागि त्यस्तो फाइनेन्सियल त्यस्तो छैन, त्यही भएर जे छ म त्यसलाई युटिलाइज गर्ने हो, जे छैन त्यसको लागि रुनुभन्दा जे छ त्यसमा हाँस्ने हो भन्ने कुरालाई चाहिँ मैले फलो गरिरहेको छु होइन। सो कुनै दिन भए पनि ठिक छ, नभए पनि ठिक छ, तर जे छ अहिले छ नि होइन, वर्तमानमा त छ, केही नभए पनि केही त छ, केही नभए पनि एटलिस्ट सास त हुन्छ मान्छेलाई, सास नरहे पनि यो त हुन्छ भनेको खुसी हुने हजार तरिका छन् कि। एउटा लाहीको दानामा तपाईँ तेल पनि देख्न सक्नुहुन्छ, अथवा सिम्पल मान्छेले यो खालि एउटा दाना हो फालिदेऊ के होला र यसमा तेलै छैन भनेर फाल्न सक्छ, तर एउटा गहिरो बुझिया मान्छेले, चिनिया मान्छे, भोगिया मान्छेले त्यसमा तेल छ है भन्ने कुरा बुझेको हुन्छ भनेको ठिक छ। अब चाहिँ म केही आफ्नो अन्डरस्ट्यान्डिङहरू, तपाईँहरूको केही प्रब्लम छ अथवा टपिकमा केही कुरा गर्नु छ भने, इस्युजहरू छ अथवा केही समस्या छ, त्यसमा चाहिँ मैले अलिकति केही हेल्प गर्न सक्छु अथवा मैले केही बोलिदिँदा अन्डरस्ट्यान्डिङ, कम्प्रिहेन्सन, लर्निङ सेयर गर्दाखेरि फाइदा हुन्छ जस्तो लाग्छ अथवा हेल्प हुन्छ जस्तो लाग्छ भने तपाईँ you can tell me है, कन्ट्याक्ट मी है, रमेश प्रसाद भण्डारी। अब थाहै छ, Facebook page, Instagram, TikTok, YouTube, everything, Viber, WhatsApp है, सब थाहा छ, मजाले कन्ट्याक्ट गर्न सकिन्छ है त। त्यति गरौँला बिस्तारै बिस्तारै। अब यो च्यानलमा चाहिँ यस्तै कुराहरू, इनर वर्ल्डको कुराहरू र आउटर वर्ल्डको कुराहरू, भ्लगहरू र स्पिरिचुअल कुराहरू, केही डिस्कसन टपिकका कुराहरू आउनेछन्, ती कुराहरू बिस्तारै बिस्तारै ल्याउनेछु। तपाईँहरूलाई अलिकति ठिक लाग्छ अथवा यसले हेल्पफुल हुनसक्छ जस्तो लाग्छ भने हेर्न सक्नुहुन्छ। सो आज यति नै भने आधा घन्टाभन्दा बढी भएछ क्यारे, ठिक छ। यो कुनै बाध्यताले बोलेको भए थाक्थ्यो होला, जस्ट not scripted, केही स्क्रिप्टेड छैन, केही नै छैन, अनि जस्ट आँखा चिम्लेर नै बोल्न सकिन्छ, नथिङ। अनि त्यसपछि एउटा फ्लोमा आएको कुरा हो, एउटा अन्डरस्ट्यान्डिङ आफूलाई लागेको कुरा सेयर गरेको हो। सो त्यही हो, धेरै भिडियो लामो नगरौँ, आधा घन्टाभन्दा बढी त्यसै भइहाल्यो। सो त्यही च्यानलमा जोडिनु होला, आरपिबी भ्लग एन्ड बिटिएस, आरपिबी भ्लग हान्नु भए पनि आउँछ, चिनिहाल्नुहुन्छ मलाई त मेरो फेस देखेर होइन। चेक गर्नु होला कसको युट्युब च्यानल, मेरो च्यानलमा हेर्नु होला, अनि त्यसमा चाहिँ देखिहालिन्छ होइन। भ्लगहरू बनाएको छु, एक दुईवटा कुराहरू सेयर गरेको छु। सो त्यही हो, आजलाई यति भने। बाँकी समस्याहरूको बारेमा बिस्तारै बिस्तारै सिक्ने र सिकाउने क्रम जारी हुनेछ। सो स्टे कनेक्टेड, अथवा मन पर्छ भने च्यानललाई सब्सक्राइब, कमेन्ट र अरूलाई पनि हेल्पफुल हुन्छ जस्तो लाग्छ भने सेयर गरिदिनु होला। त्यति भन्न चाहे। सो अब कति 10 बजिसकेको छ। Okay, so I need to sleep and hope you also get a better sleep. So thank you. अहिले चाहिँ मैले चाहिँ गुड नाइट भने, तपाईँ कति बेला हेर्दै हुनुहुन्छ खै। So take care everyone, good night, see you in the next video with next topic. So bye, take care.